नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्ने बारे जिज्ञासा राख्नु भएको र आफूले जानकारी गराएको बताउनुभयो।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो,
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
होइन, आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ, अब चिठी काट्छौँ हामी।
चिठी काट्नुहुन्छ अब।
भनेपछि तपाईँहरू घरमै गएर अध्यक्षज्यू,
ए कति अहिले तपाईँ अब बिहा गरेर जसरी न्वारन गर्नु थाल्ने
सेतो सुन्न, तपाईँहरू घरमै जानुहुन्छ कि
होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभयो।
कार्यालय बोलाउनुहुन्छ?
लौकही गोली घटनामा सुनसरी प्रशासनमा बसेको सर्वपक्षीय छलफलमा सहमति जुटेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गरिनेछ। मृतकको श्रीमती र छोरालाई जागिर लगाइनेछ। काजक्रिया र क्षतिपूर्ति बापत सहयोग उपलब्ध गराइनेछ। उक्त स्थानमा रहेको सशस्त्र प्रहरीको टोली फिर्ता गराई नयाँ टोली पठाउने एपीएफका डीआईजी कुमार नेउपानेले जानकारी दिनुभयो।
रातिको चिनी लग्न कुन तरिकाले लग्दैछ? यो बिना रातिको 2 बजे 3 बजे यसरी सिटीमा माल जान्छ, बिना सेटिङको माल जान्छ, दिउँसो पनि जान्छ, सब सेटिङमा जान्छ। यहाँ हुन्छ प्रहरी, त्यहाँ हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, चोकमा पनि हुन्छ, तपाईँको फुल चोकमा पनि हुन्छ। यो प्रहरी हुँदा हुँदै पनि माल यति जान्छ, कसरी जान्छ? यहाँ भन्सार कार्यालय छ, त्यहाँबाट माल जानुपर्ने, तर जाँदैन, सब पैसामा बिक्छ। 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ सेटिङमा माल जाने गरेको छ। यसको जवाबदेही त कसले दिने? अब प्रहरीले पैसा नदिँदा भन्दैछ, गुनासो अहिले सुन्दाखेरि पैसा नदिँदाखेरि गोली ठोकिदियो अरे।
सरासर के एहिठाम की कहै छै, 4 गोली भेलै, आवाज भेलै, आवाज जब सुनलियै तऽ हमरा के बाहर निकललियै। एहिठाम की कहै छै जे यानी बारम्बार ई कोनो डकात नहि रहै, डकैती तऽ नहि करैत रहै।
वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनुपर्ने माग राख्दै ललितपुर ग्वार्को स्थित इपिएस कार्यालयमा प्रदर्शन भएको छ। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै इपिएस कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि 2 महिना बित्दा समेत सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्।
अर्को कुरो के छ भने फर्मै धेरै खुलाउँछ क्या। ऊ त 100 जना चाहियो भने 10,000 भनेर हुइम मचाउँछन्। अब यो हुइम मचाउनेमा अब तपाईँको इन्स्टिच्युट होला होइन, सरकारले मचाउला, सम्पूर्ण यी सबै मान्छेहरू मिलेर धेरै भनेपछि त मान्छेले फर्म भर्छ नि त। अनि जाने कतिजना हुन्छ, 200-300 हुन्छन् क्या। त्यही भएर नि हो कि भने फर्म निश्चित गर्नु पऱ्यो, जतिजना चाहिएको त्यतिजना गर्नु पऱ्यो। होइन भने धेरै भनेर चाहिँ फर्म धेरै बेचेर यो देशको राज्यको पैसा त गयो नि त जहाँ गए पनि। हो, त्यो भएको हुनाले कि निश्चित गरेर पऱ्यो, हामी पढ्दैन थियौँ होला, चाहे पास हुन्थ्यो फेल हुन्थ्यो। अब हुन्छ फर्म भर कोरियाले लान्छ, कोरियाले मागेको छ, यति कामदार चाहिएको छ भनेपछि त जसले पनि भर्छ नि योग्य र सक्षम व्यक्तिले। त्यही भएर भर्यौँ, पास पनि गऱ्यौँ, सबैमा छनौट भयौँ। जब कि एउटा खसी बजारमा बाख्रा खसी बोका कुन चाहिँ मोटो छ भनेर किन्ने होइन मान्छेले, हो त्यसै गरी हामीलाई छान्दै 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 ल्याएर अहिले बिथारा पार्नु भएन नि त।
गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताउनु भएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू बढिरहेको उल्लेख गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको समेत बताउनुभयो। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको उहाँको भनाइ छ।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो।
अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले सरकारको नीतिगत समस्याको कारण बढ्दो युवा पलायन रोक्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। पछिल्ला 20 वर्षमा विदेश जाने प्रक्रियामा नियन्त्रण गर्ने प्रयास भए पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको उहाँको भनाइ छ।
कुनै हाम्रा सरकारले बनाएका नीतिहरू यता र बुँदा फेरेको छ, उता गरेको छ, हामीले हेऱ्यौँ भने हामीले यो पछिल्लो 20 वर्षमा विदेश जाने नेपालीहरूलाई कसरी रोक्ने छोड्ने भनेर भनेछौँ र तिनको लागत बढाएको बढाइ गरेछौँ। हरेक दिन कहिले 120 जना, कहिले 150 जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले, तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएनछ। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनेन्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने, केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि चाहिँ त हैसियत छैन, तेरो कपडा राम्रो छैन जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्लेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बिजनेस क्लासको टिकटमा नेपाल आउनेहरूलाई सोही अनुसारको सेवा सुविधा अध्यागमनमा दिनुपर्ने बताउनु भएको छ। विदेशी यात्रुले तिरेको प्रिमियम अनुसारको सुविधा अध्यागमनमा नपाएको गुनासोहरू आएको भन्दै उहाँले सोही अनुसारको सेवा सुविधा दिन सरकारसँग आग्रह गर्नुभएको हो।
बिजनेस क्लासको टिकट तिरेको छ, बिजनेस क्लासको प्रिमियम चाहिँ तिरेको छ भने ऊ चाहिँ भन्नाले चाहिँ त्यो इमिग्रेसनको लाइनमा अथवा चाहिँ त्यो बस्ने ठाउँमा पनि वास्तवमा त्यसले त्यही हिसाबको चाहिँ जुन एउटा चाहिँ सुविधाहरू चाहिँ खोज्ने भएको हुनाले हामीले गर्ने चाहिँ डिसिजनहरू म डिजी साहबलाई पनि भन्न चाहिँ चाहेँ, खास गरेर यो इमिग्रेसनमा चाहिँ कतिपय हामीहरूले सरसर्ती हेर्दा हामीले यहाँको हामीलाई मात्र नेपालीहरूलाई त ठिकै छ, तर त्यो विदेशीहरूले जुन तिरेको चाहिँ प्रिमियमको अनुसारको चाहिँ सुविधा अनुसारको चाहिँ फेसिलिटी नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ हामीले यो टुरिज्म प्रमोसन हुने भन्दा पनि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ ऊ चाहिँ छ भनेर एउटा ऊ चाहिँ जाने भएको हुनाले त्यसलाई पनि यो सबै चिजहरूलाई चाहिँ विचार गरेर हामीहरूको चाहिँ भन्नाले भनौँ न हाम्रो लजिस्टिक लगायत त्योहरू पनि तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र उद्योग मुलुकको अर्थतन्त्र र पहिचानसँग जोडिएको भन्दै चलचित्र विकास बोर्डका नीति, कार्यक्रम र दीर्घकालीन योजनाहरूमा मन्त्रालयले बोर्डसँगको समन्वयमा अघि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्नेमा जोड दिनुभयो।
बोर्डको काम कर्तव्य र अधिकारमा पहिलो कामै उहाँको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम, बजेट स्वीकृत गर्ने भनेर बोर्डको स्वीकृत गर्ने चाहिँ बोर्डको कामभित्र आइसकेको छ। अब मन्त्रालयको सहमति लिने अथवा मन्त्रालयलाई जानकारी गराउने कि भन्ने विषय छ। कतिपय विषयहरू बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यो चलचित्र भनेको अभिनय गर्ने अथवा कुनै स्टोरी प्रेजेन्ट गर्ने मात्रै काम होइन। यसले यो अर्थतन्त्रको एउटा पार्ट हो, यसलाई उद्योगको रूपमा लानुपर्छ भनेर हामीले भनिरहँदाखेरि धेरै मल्टिपल विषयहरू चाहिँ योसँग जोडिएर आउँछ। त्यसकारण बजेट मन्त्रालयले स्वीकृत नगरे पनि दीर्घकालीन योजना, नीति र कार्यक्रम।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताउनु भएको छ। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टिक्का टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारामा लागू गरिएको थप मापदण्ड खारेजीको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालत पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको जानकारी दिनुभयो।
मिडियाले चाहिँ त्यसलाई कभरेज पुरै गरिदियोस् भन्ने किसिमको हाम्रो अपेक्षा र यहाँहरूले पनि दिएको जो सुझावलाई चाहिँ हाम्रा आदेशहरूमा चाहिँ त्यो प्रष्टता भयो भने त्यही कुरा होस्। त्यही प्रदीप अधिकारीजीकै मुद्दामा पनि 5 लाख धरोटीमा छुटे भन्ने मात्रै न्युज नभएर उनी अर्को मुद्दामा चाहिँ थुनामै थिए भन्ने न्युजसँगै जोडिएको भएदेखि त्यो टाइटलमा त्यसले पार्ने प्रभाव र त्यो 5 लाख मुद्दा धरौटी मागिएर छुट्यो भन्नेले चाहिँ पार्ने प्रभाव पक्का पनि फरक हुन सक्थ्यो। त्यो हुनाले अलिकति सूचना सम्प्रेषणमा पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ। न्यायपालिका आफैमा पनि यसको यो संस्थाको प्रकृति, यसको नेचरको हिसाबले पनि यो यसको गरिमा, यसको आँच कति पनि आउनु हुँदैन गरिमामा। त्यो हिसाबले हामीले केही न केही संयन्त्रहरू यहाँहरूले भने जस्तै केही न केही संयन्त्रहरू बनाएर अगाडि बढ्नको लागि यहाँहरूले जुन सुझाव दिनुभएको छ, यो सोसल मिडियाहरूलाई चाहिँ ह्यान्डल गर्न, सोसल मिडियामा हामीले पनि केही पोजिटिभ न्युजहरू दिनको लागि आफै एकाउन्ट बनाएर पनि आफ्ना कुराहरूलाई चाहिँ सम्प्रेषण गर्नुपर्छ कि भन्ने कुराहरू, ती कुराहरूलाई हामी ग्रहण गर्छौँ। त्यसलाई भोलिका दिनमा हामीले चाहिँ न्यायपालिकासित सञ्चारकर्मीहरूको अन्तर्क्रियालाई अलिक फ्रिक्वेन्सी बढाउने, अलिकति बढी पब्लिकसित जाने, यस्ता कामहरूबाट पनि न्यायपालिकाका आफ्ना कार्य सम्पादनलाई देखाउने सँगसँगै हामीले हाम्रा प्रक्रियाका बारेमा जुन भिडियो क्लिपहरूदेखि अन्य किसिमका कुराहरू जहाँ जनताले चाहिँ बुझ्ने भाषामा हामीले भन्न सकियोस्, जनताले बुझोस् भन्ने जुन अपेक्षा, जुन सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। हामीलाई अहिले परेको कठिनाइको यो घडीमा यहाँहरूले जुन ऐक्यबद्धता व्यक्त गरिदिनु भएको छ, यहाँहरू हाम्रो साथमै हुनुहुन्छ, हिजोका दिनमा पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि सँगै रहनुहुनेछ। यहाँहरूको साथ सहयोगले न्यायपालिकाले आफ्नो आस्थाको धरोहर, जुन जनताको आस्थाको धरोहर छ, त्यो धरोहरको गरिमा बचाएर अगाडि बढ्न सक्छ भन्ने विश्वास दिलाउँदै।
डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय पोसाक दिवस मनाएको छ। बिहिबार अंग्रेजी नयाँ वर्षको अवसर पारेर धोती दिवस मनाएको हो। पार्टीका नेता तथा कार्यकर्ताहरू धोती लगाएर काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। कार्यक्रममा सहभागीहरूले धोती टोपी एक हौ, धोती हाम्रो गर्व हो, मधेसको पहिचान हो जस्ता नारा लगाएका थिए।
मधेसको पहिचान सहितको संहिता सहितको मागको लागि जनमत पार्टी हरेक स्तरमा जुन सङ्घर्ष गरिरहेछ, यो देशको शासन गर्ने सम्पूर्ण शासकहरूले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो। यो देश केवल एक जाति एक धर्मको होइन, यो देश सम्पूर्ण भाषा भाषी, सम्पूर्ण देश, सम्पूर्ण नेपालमा बस्नुहुने सम्पूर्ण व्यक्तिको, हरेक समुदायको, हरेक जातको हो। आज माइतीघर मण्डलामा हामी उपस्थित छौँ। हाम्रो यो देशमा पहिचान कायम होस्, यो देशमा हाम्रो पनि धोती कुर्ता गम्छाको पहिचान मिलोस् र त्यो पनि राष्ट्रिय पोसाकमा सामेल होस्। केवल टोपी मात्रै होइन, यो देशको धोती र टोपी सम्पूर्ण यो देशको पोसाक हो। सम्पूर्ण वर्गको, सम्पूर्ण जातिको पोसाकलाई सम्मान गर्नुपर्छ। गुरुङको आफ्नै पहिचान छ, आफ्नै पोसाक छ, मगरको आफ्नै पोसाक छ, आफ्नै भाषा छ, नेवारको आफ्नै भाषा छ, आफ्नै पोसाक छ, मधेसमा थारूको आफ्नै भाषा छ, आफ्नै पोसाक छ, यहाँ खसारीको आफ्नै भाषा छ, आफ्नै पोसाक छ। सम्पूर्ण भाषाभाषी सम्पूर्णको पहिचानको लागि एक भएर हामी आवाज उठाउनेछौँ र आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि यो देशमा धोती र टोपीको सम्मान सहित हामी पनि यो देशमा आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि यो देश, यो शासक वर्गसित हामी हमेसा सङ्घर्षरत छौँ।
विश्व समुदायले सन् 2026 को स्वागत गरिरहँदा लामो समयदेखि युद्धको चपेटामा परेको गाजा क्षेत्रका प्यालेस्टाइनीहरू भने शान्ति पुनर्बहाली र जीवनको नवनिर्माणको व्यग्र प्रतीक्षामा छन्। द्वन्द्व र अस्थिरताका बीच यहाँको जनमानसले नयाँ वर्षलाई केवल क्यालेन्डरको पाना फेरिने दिनको रूपमा मात्र नभई युद्ध विराम र मानवीय गरिमा फिर्ता पाउने एक महत्त्वपूर्ण अवसरको रूपमा हेरेका छन्। दशकौंदेखि युद्धको विभीषिका र अकल्पनीय पीडा भोगेका स्थानीय बासिन्दाहरूको मुख्य चाहना भनेकै गाजा र वेस्ट बैंकमा जारी हिंसाको अन्त्य हो। त्यसैले सन् 2026मा यो भूमिमा पूर्ण शान्ति र सुरक्षाको प्रत्याभूति होस् भन्ने साझा कामना यहाँको सडकदेखि शिविरसम्म गुन्जिरहेको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।